प्रेमी जयमसीह सबैलाई फेरि मेरो नयाँ ब्लगमा स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। अनि हामीहरू आज भिजिट सेवा जाँदैछौँ। हाम्रो भिजिट सेवा चाहिँ जवानहरू मात्र गइरहेछौँ, जवानहरू मात्र गइरहेछौँ। अनि हामी 6 जना जाने हो, मामाकोमा आएका छौँ। त्यस अब कस्तो हुन्छ ब्लग, भिजिट सेवा जान लागेको जवानहरू मात्र, सानो छिटो एक दुई घन्टाको मात्र हो, त्यस्तै छ। अब हामीहरू बेला हुँदैछौँ 6 जना। हामी चाहिँ अलिकति बेला भइसक्यौँ। अब सबैजना भेटेपछि एक फेरि भेट्नेछौँ तपाईँहरूलाई त। ल
दयालु अनुग्रहकारी परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। अब यसरी बाबु नानीहरू, भान्जाहरू, भान्जीहरू, छोरा छोरीहरू यसरी भिजिटमा गइरहनु भएको छ। प्रभु हजुर परमेश्वरले भित्रबाट उत्साह दिनुहोस्, बिन्ती गर्छौँ। अनि यो भिजिटले साँच्चै नै परमेश्वरको नजिकमा हामीलाई पुर्याओस्, खिचोस् र म हुँदै जानको लागि उत्साहित भएर जानको निम्ति उत्साहित बनाइराख्नुहोस्। तपाईँले बिन्ती छ, तपाईँले युथहरूको हृदयबाट उत्साहलाई खोसिन, लुटिन नदिनुहोस्। भविष्यका जगहरू हुन् यहाँहरू, दया गर्नुहोस्। अब पवित्र आत्माको अधीनतामा र प्रभुजी जसरी हातमा सुम्पिन्छौँ यहाँहरूलाई, तपाईँले दया गरी बक्सिनुहोस्। आफ्नो यसरी हाम्रो भान्जाले लिड गर्दै लानुपर्छ अनि दाईको यसरी सब्जेक्सनमा पनि नानीहरूलाई रहन सहायता गर्नुहोस्। जे गर्नुपर्छ, जुन जुन भजन गाउनुपर्छ, जसरी गर्नुपर्छ त्यसरी नै गर्नको निम्ति सहायता गर्नुहोस्। सबै कुरा तपाईँको चरणमा दिँदै शत्रुले कहीँबाट प्रवेश नपाओस्। यो भिजिटले जीवनमा आशिष ल्याओस्। बिन्ती प्रवेश नाममा जहाँ जहाँ जानुपर्छ तपाईँ अगाडि जानुहोस्। जोखिम दुर्घटनाबाट बचाउनुहोस्। प्रभु येशू मसीहको नाममा सुनिग्रहण गर्नुहोस्। आमेन। ल।
हामीहरू चाहिँ 6 जना भेट्यौँ। एन्जिला बहिनी, अभिषेक, माइकल, एलिजाबेथ बहिनी, अनिसा अनि म भेला भयौँ। अब हिँडेको, उनीहरू चाहिँ पेट्रोल हालेर आउने अरे। हामी जान्छौँ, बाटोमा भेटौँ है त। अभिषेकहरू आइपुग्यो, अभिषेकहरू तेल हालेर आइपुग्यो। अब हामी लाग्यौँ है त बिस्तारी हिँड्यौँ। हामीहरू चाहिँ आवाज कस्तो आउँछ। हामी यो थलीचोक होला, यो थलीचोक हुन्छ, यहाँबाट लागेको। अब उता पर अगाडिबाट उकालो लाग्नु, लेफ्ट लाग्नुपर्छ। यो अगाडि गएर चाहिँ हामी लेफ्ट लाग्नुपर्छ। यहाँबाट चाहिँ लेफ्ट हो हाम्रो। पिच गरेछ क्या यतातिर त, पिच छ त, पिच होइन रहेछ। एकछिनको लागि मात्र पिच। अब यहाँ थियो, अब उता गएर भेटौँ अलिकति। हामी उतै पुग्नुपर्छ, सुन्दरी जल पुग्ने हो। हामी चाहिँ अब सुन्दरी जलमा आइपुग्यौँ भनौँ न, छेउछाउ भयो। उतातिर सुन्दरी जल भनेको चाहिँ उता माथि पर्छ। हामी उता निलो घरदेखि उता माथितिर पुग्नुपर्छ। हामी अहिले फर्किँदा अनि यतातिर बस्नुपर्छ। हामीहरू चाहिँ सन्ध्या बहिनीहरूको घरमा, सलोमी श्यामाहरूको घर चाहिँ यतातिर पर्छ। अनि माथि पुगेर झर्ने हो। हामी अब जाँदैछौँ। यो चाहिँ बिपी सङ्ग्रहालय हो, देख्न सक्नुहुन्छ लेफ्टमा। अब हामी चाहिँ राइट लाग्नुपर्छ यता सुन्दरी जलको। पानी पर्न लाग्यो है। आयो यस्तो छ। कति स्पिडमा कुद्छ थाहै हुँदैन यार, क्लियरै देखेको त। बहिनीको नि खतरा कुद्दो रहेछ त स्कुटर त। राइट जानुपर्छ जस्तो है। इन्जिला बहिनी त राइटै रहेछ नि त हौ। अनि हामी चाहिँ अब आइपुग्नु लाग्यौँ हाम्रो विनोद भाइको घरमा। यहाँ अब अगाडि हो, जस आइपुगिसक्यौँ। यहाँ अगाडिबाट आइपुग्नै लाग्यो। टाढा छ नि बिचरा भाइको, टाढै हो नि भाइको घर, उता तल हो। विनोद भाइको घरमा आइपुग्यो। उता पछाडि उसको घर चाहिँ खास गरी यता अगाडि जानुपर्छ। हामीहरूको चाहिँ उता माथि भाइहरू सरिसकेको रहेछ, अहिले यता रहेछ है भाइहरूको। यहाँ गएको छैन क्या विनोद भाइहरू? विनोद भाइ फोन गरेको होइन अघि? जाउँ न। यो अरे
यहाँ सरेको रहेछ। जेमसी।
प्रिय पापको बलि बोकेर दुई दिनको जीवन बिताएपछि अनन्त कहाँ रहने हो। यसकारण सोच अझ नै प्रिय, यसकारण सोच अझ नै प्रिय, कहाँ जाँदैछौ है प्रिय। क्रुसले स्वर्गका यात्री हो, क्रुसले स्वर्गका यात्री हो। विश्वासको कर्ता येशूलाई हेर्दै अघि बढौँ, ख्रीष्टलाई जय जय सम्झना। अघि बढौँ, ख्रीष्टलाई जय जय सम्झना।
गर्नुभयो जो तपाईँको दासहरूको दासीहरूको अनुपस्थितिमा पनि हामीले यो जुन भिजिट गर्न सक्यौँ प्रभु। अब आउँदो दिनहरूमा यसलाई अझै कन्टिन्यू रूपमा लानु परेको छ, तपाईँले सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु। जो विनोद भाइ काममा गएको छ उसको काममा तपाईँले भारी भारी मात्रामा आशिष दिनुहोस् अनि प्रभु कुनै चोटपटकहरू लाग्नदेखि तपाईँले बचाउनुहोस्। जो बहिनी पनि स्कुल गएको छ उसको पढाइ लेखाइमा तपाईँ भइदिनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछु। जो विनोद भाइले 10को एक्जाम दिएर गएको छ, अब जति रिजल्टको प्रतीक्षामा छ, राम्रोसँग रिजल्ट आएर अब फर्दर स्टडीको लागि प्रिपेयर गर्नु परेको छ, उसलाई पनि तपाईँले ज्ञान दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु।
उहाँको साथमा रहिदिइबक्सिने काम प्रार्थना गर्दछौँ। त्यसरी नै परमेश्वर यसो आन्टीले पनि परमेश्वर यसो तपाईँलाई चिन्नुपर्नेछ परमेश्वर। यसरी नै परमेश्वर यसो तपाईँको यसो समय यसो आउनु अघि नै परमेश्वर तपाईँले यसो उहाँले यसो तपाईँलाई यसो चिन्न सकेको प्रार्थना गर्दछौँ। र परमेश्वर उहाँले पनि यसो यो यसो जति पनि छन् परमेश्वर यो व्यर्थमा यसो हो भन्ने नसोचेर परमेश्वर तपाईँ पनि तपाईँमा यसो मग्न भइकन परमेश्वर तपाईँमा निरन्तरपूर्वक यसो लाग्न सकेको प्रार्थना गर्दछौँ। जति पनि यसो हामीलाई पनि यसो कति कमीमा भए तापनि परमेश्वर यसो हाम्रो जति पनि यसो सेवामा पनि जति पनि यसो साथ दिइबक्स्ने काम परमेश्वर तपाईँलाई धन्यवाद छ। अनि जति पनि यसो प्रार्थना गर्दछौँ फेरि पनि यसो यहाँ रहिकन परमेश्वर यसो उहाँहरूलाई पनि यसो तपाईँले सम्हाल्ने काम गरिदिइबक्स्ने काम प्रार्थना गर्दछौँ। उहाँको यसो काम कुराहरूमा परमेश्वर यसो हरेक यसोमा तपाईँले यसो साथ दिइबक्स्ने काम प्रार्थना गर्दछौँ। र परमेश्वर यसरी नै परमेश्वर यसो आउने दिनहरूमा पनि परमेश्वर यसरी नै परमेश्वर तपाईँले यसो उहाँहरूलाई सम्हाल्ने काम गरिदिइबक्स्ने काम यसो निरन्तरपूर्वक यसो सङ्गतिको परमेश्वर उहाँहरूलाई चासो दिइबक्स्ने काम प्रार्थना गर्दछौँ। अब जति पनि यसो तपाईँले यसो हामीलाई यसो हामी हाम्रो माझमा रहिकन परमेश्वर सुन्दर समय दिइबक्स्ने काम परमेश्वर तपाईँलाई धन्यवाद छ। फर्दर यसो जति पनि यसो जानुपर्ने छ परमेश्वर भिजिटिङमा यसो ठाउँ ठाउँमा परमेश्वर हाम्रो साथमा रहिदिइबक्स्ने काम प्रार्थना गर्दछौँ। र यसो बाटोघाटोमा परमेश्वर हाम्रो साथमा रहिदिई बक्स्ने काम भन्दै धन्यवाद दिँदै बिन्ती प्रार्थना गर्दछौँ। प्रभु येशूको नाममा सुनिकन ग्रहण गर्नुहोस्।
आमेन। जय मसीह, जय मसीह। हामी चाहिँ यहाँ अब विनोद भाइकोमा भिजिट सकियो बहिनीको। हामी अब सलोमी छ्यामाकोमा जाने, बिस्कुटहरू निकाल्नु लागेको अब तातै होला। ल उता गएर भेटौँ है त। ह्यान्डओभर चाहिँ मान्छेले दिन्छ अब।
आर्मी फोर्स छ त पुरा। हामी चाहिँ अब सलोमी छेमाको घर आइपुग्न आँट्यो। अन्त अरू के भन्नु त?
त्यस बाटो यस्तै छ।
बाटो यस्तै छ अब हो।
हामी अघि माथिबाट आएको।
खै आइपुग्यो घर? कता हो त? कता हो?
ए
अब यहाँदेखि बाटै बाटो आइपुग्न आँट्यो। खोइ त हौ बाटो त दामी छ त हौ।
आज तपाईँको दया, कृपा अनि अनुग्रहमा आज हामीलाई बचाएर राख्नुभयो। साँच्चै नै प्रभु, आज संसारको उत्पत्ति हुनुभन्दा अगाडि तपाईँ प्रभुले आज हामीलाई प्रेम गरेको खण्डमा चुन्नुभयो अनि चुनेको दिनदेखि आजको दिनसम्म आज हामीलाई सम्हालिकन राख्नुभयो प्रभु, धन्यवाद दिन्छु। आज तपाईँ प्रभुले आज हामीलाई आज तपाईँ प्रभुले सहायता गर्नुभयो, धन्यवाद दिन्छु। विशेष गरी प्रभु, तपाईँ प्रभुको चरणमा आउनुभन्दा अगाडि मेरो सब प्रकारका दुर्बलता, कमजोरता अनि अज्ञताहरू मानिलिन्छु। तपाईँको त्यो कलवरी क्रुसमा बहनुभएको रगतले एकबार धोइकन शुद्ध अनि पवित्र बनाउनुहोस् प्रभु। विशेष गरी आज तपाईँको अनुग्रह भएको खण्डमा जति पनि प्रभु आज हामीलाई यो जुन पनि यो भिजिट सङ्गतिमा ल्याउनु भयो, धन्यवाद दिन्छु। विशेष गरी हामीलाई माथि विनोद भाइको घरमा जुन पनि सानो छोटो भिजिट गरिकन आउनुमा सहायता गर्नुभयो, त्यसै गरी हामीलाई यहाँ आइकन फेरि पनि हाम्रो बाजे बोजू अनि छ्यामालाई एउटा भेट्ने अवसर पनि दिनुभयो, धन्यवाद दिन्छु। विशेष गरी प्रभु यहाँ आइकन तपाईँ प्रभु हामीसँग सहायता भजन स्तुतिगानद्वारा बोल्नुभयो। साँच्चै नै प्रभु तपाईँले हामीलाई एउटा ख्रीष्टको प्रेममा बाँध्नु भएको छ। आज यो ख्रीष्टको प्रेमदेखि आज हामीलाई केही कुराले पनि अलग नपारेको होस्। जतिजनालाई आज तपाईँको त्यो पवित्र अनि अनमोल रगतले आज त्यो बहाइकन एउटा किन्नु भएको छ। आज हामीलाई कसैले पनि प्रभु आज तपाईँको प्रेमदेखि आज अलग नपारेको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। जसरी प्रभु आज त्यो जुन पनि त्यो यूहन्नालाई अनि जसरी आज त्यो लाजरस, मार्था अनि त्यो मरियमलाई आज तपाईँ प्रभुको प्रेमदेखि केही कुराले पनि अलग पराएन। आज हामीलाई पनि न त आज सङ्कटले, न त क्लेशले, न त आज हाम्रो दुःख सङ्कटले, आज एक्लोपनाले आज हामीलाई केही कुराले पनि अलग नपारेको होस्। आज हामीलाई ख्रीष्टको प्रेममा विवश बनाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। आज जुन प्रेमले आज हामीलाई जोडिकन आज तपाईँ प्रभुले एउटा मण्डलीमा भेला गराउनु भएको छ, यो प्रेमलाई आज तपाईँ प्रभुले आज बलियो गरिकन।
मौसम अनुकूल बनाइकन तपाईँ परमेश्वरले आज हाम्रो जो आवात जावातमा सहायता गर्नुभयो। विशेष गरिकन तपाईँको यो यति ठुलो कृपा अनि अनुग्रहको लागि धन्यवाद दिन्छौँ। विगतमा हामीले योभन्दा अगाडि माथि विनोद भाइ परिवारमा भेटिकन आउनुमा सहायता गर्नुभयो। फेरि पनि हाम्रो बोजू बाजे अनि छामाको परिवारमा आइकन यो मिठो सङ्गति दिनुभएको लागि धन्यवाद दिन्छौँ। यात्रामा कुनै पनि खतरा जोखिम हुनदेखि बचाउनुभयो, सुरक्षा साथ ल्याउनु भएको लागि धन्यवाद दिन्छौँ।
अब हामी जाँदैछौँ तेतेमकोमा। हाम्रो इज्जत हुनुहुन्छ यहाँ।
हामी चाहिँ यहाँनिर सेवा सक्यौँ है। अब यो चाहिँ सेकेन्ड घर थियो। अब हामीहरू उता एउटा आन्टीकोमा जाँदैछौँ। यहाँ प्रार्थना गरिदिनु मात्र त्यहाँ गएर। यो यस्तै छ। अगाडि देख्न सक्नुहुन्छ पर दुईजना गइसक्यो आत्मिक मान्छेहरू, बडाबडीहरू हुनुहुन्छ। म चाहिँ अलिक सेवक मात्र परेँ। म अलिक सेवक मात्र परेको छु। मेन बडाबडीहरू चाहिँ बडाबडी त्यहाँ छ। यहाँ पनि हुन्छ एउटा बडी। हेर्दै आत्मिकी कुरा मात्र गर्छ, उसले अरू कुरा गर्दैनन्। अनि तिमी र म चाहिँ सेवकहरू मात्र हो।
त्यो भन्दा पनि पछ्याउनु उनीहरूको लयलाई।
पछ्याउने जस एउटा भेडालाई पछाउँछ नि सबले, त्यस्तै हो क्या हामी पनि होइन, हामी चाहिँ त्यस्तै मात्र हो ल। यहाँ
अब हामी यहाँ जाँदैछौँ।
सबैजना जय मसीह। आज चाहिँ हामी भिजिट सङ्गतिको जग्गामा तेतेम बोजूकोमा आएको। यहाँ चाहिँ नेचुरल ब्युटी हेर्दै हामी चाहिँ भिजिट आएको। अनि प्रभुले मौसम पनि प्रतिकूल राखिदिनु भयो। क्रिएसन अफ गड हेर्दै आएको हामी चाहिँ। ल दाइ
माइकल दाइ नै बोल्नु।
ए भाइले भर्खर क्रिएसन अफ गड भनेको चाहिँ मैले एकचोटि इन्स्टाग्राममा हालेको थिएँ स्टोरी, फेरि त्यसमा धेरै कम्प्लेन गरेको थियो मलाई एक दुईजनाले, त्यसमा भन्नु मिल्दैन है। ल अहिलेलाई भेटौँ है एकछिनमा। ल जय मसीह बजु। हजुर
बिरामी चाहिँ सबैभन्दा जेठो छोरी हो, अनि छोरा र छोरी चाहिँ बाहिर छन्।
जेठो हो।
हाम्रो माइजू कहाँ ठुलो?
सबैभन्दा जेठो ऊ उहाँ ठुलो नानी।
रमान्टी होइन त?
हजुर।
क्षमा आन्टी भन्दा पनि क्षमा भन्नु होला।
हुन्छ प्रार्थना गरौँ है त। प्रेमी दयालु अनुग्रहकारी परमेश्वर प्रभुजी, तपाईँको चरणमा आउँदछौँ। जति पनि हजुर हामीलाई यसरी विशेष सेवा दिइरहनु भएको छ प्रभुजी, त्यसलाई धन्यवाद छ। हामीलाई जति पनि यसरी सुन्दर जन्म ल्याइदिनु भएको छ प्रभुजी, हामीले सजना तपाईँको जनहरूलाई प्रभुजी, त्यसलाई तपाईँलाई धन्यवाद छ। जति पनि हजुरले प्रभुजी हामीलाई भिजिटको क्रममा प्रभुजी यसरी हामीलाई विनोद भाइको घर अनि हाम्रो सोनामी श्यामाको घरमा अनि जति पनि त्यहाँ गइकन प्रभुजी, अनि फेरि हामीलाई यसरी रमा आन्टीको घरमा प्रभुजी ल्याइदिनु भएको छ प्रभुजी, त्यसलाई धन्यवाद छ। जति पनि प्रभुजी प्रार्थनाको उत्तरमा जति पनि तपाईँले जान्नुहुन्छ प्रभुजी, उहाँ यसरी बिरामी हुनुहुन्छ, तपाईँले जान्नुहुन्छ प्रभुजी के रोग हो भनेर प्रभुजी, तपाईँको हातमा राख्दछु प्रभुजी। उहाँको साथमा तपाईँले दिनुहोस् प्रभुजी, उहाँको स्वास्थ्यमा तपाईँले दिनुहोस् प्रभुजी।
प्रभु तपाईँले दिनुहोस् बिन्ती छ। अनि हाम्रो दिदी तबितालाई पनि प्रभुले सहायता गर्नुहोस् प्रभु। यसरी समयमा बचाइकन राख्नुभएको छ। दुःख सुखमा आज प्रभु तपाईँको सेवाकाई गर्दै आज रहनु दिएको छ। उहाँलाई पनि भारी आशिष दिनुहोस् बिन्ती छ। यसरी आफू समानको छोरीलाई यसरी प्रभु स्याहार सुसार गर्नुपर्छ। आज टेक।
हामीहरू चाहिँ यहाँ सकियो प्रार्थना साधना बस्नु एकछिन, बोजूलाई भित्ता माग्यौँ, अब लागेको हामी पनि। हामीहरू चाहिँ आइपुग्यौँ सन्ध्याको घरमा जाँदैछौँ। यताबाट जानुपर्छ अरे, थाहा छैन मलाई पनि, बिनै अगाडि यताबाट छिर्ने बाटो होइन रहेछ, हामी चाहिँ फर्किँदैछौँ अर्को ठाउँबाट रहेछ, बाटो गलत परेछ। यहाँ कहाँबाट चाहिँ रहेछ, जाँदैछौँ। यहाँबाट चाहिँ होला, यहाँबाट चाहिँ होला, यहीँ हो त। मैले एकचोटि आउनु त आएको तर बिर्सिसक्यो। यहीँबाट चाहिँ होला, जाँदैछौँ।
सबैजनालाई फेरि पनि जयमसीह। हामी चाहिँ सन्ध्याकोमा गएको थियौँ। सन्ध्याकोमा के भन्थ्यो बन्द भएछ। अब हामी पसल जाँदैछौँ। घरमा मान्छे नै हुन्थेन, पाल्चा लाउनु भएको थियो। अब हामी पसल गएर तपाईँहरूलाई फेरि भेट्छौँ।
हामी चाहिँ अब हिँडेको घर गइँदो रहेछ भर्नामा। अब यता पसल हुन्छ अरे, पसलमा एकछिन पसलमा पसेर जेबिसी गर्ने हिँड्ने। त्यसपछि हामी चाहिँ अब खिचिरहेको छ होइन एकछिनकै। अब हामी अब यहाँबाट गयौँ, आन्टीले एकछिन जेबिसी मात्र गऱ्यौँ, भिडियो खिच्ने बिर्सेछ भाइले यहाँ। अब हामी सरू बहिनीहरूकोमा जाँदैछौँ।
जाँदैछौँ। अगाडि देख्न सक्नुहुन्छ अभिषेक र एन्जिला बहिनी, हिरा काजी अङ्कल। हाम्रो एन्जिला बहिनी राइडर देख्न सक्नुहुन्छ त्यहाँ राइटमा, फोकस अन the road. अगाडि हाम्रो एलिजाबेथ बहिनी र अनिसा बहिनी, डायमन्ड अङ्कल हो नि, हिरा हो। अगाडि हेर न चिन्ने मान्छे।
जन छोराछोरीहरूलाई प्रभुजी भिजिट गर्ने यसरी मौका, यसरी सौभाग्य दिनुभयो प्रभुजी, त्यसमा धन्यवाद छ। र प्रभुजी जति पनि यसरी सुरुमा प्रभुजी यसरी प्रभुजी हामीलाई सुन्दरी जल यसरी विनोद भाइकोमा गइकन प्रभुजी फेरि यता छामाकोमा सन्ध्या बहिनीकोमा अनि जति पनि लगायत अरू ठाउँबाट जति पनि ल्याइदिनु प्रभुजी अनि लगिकन प्रभुजी अनि हामीलाई जसरी यस ठाउँमा
छ, बिन्ती छ, प्रार्थना छ प्रभु। अनि भजनहरू स्तुतिहरू गायौँ, प्रार्थनाहरू गऱ्यौँ प्रभु। हजुरलाई धन्यवाद छ प्रभु। अनि प्रभु अब हामीले प्रार्थना गरेको हजुरले सुन्नुहुन्छ प्रभु। हामीले अब प्रार्थना गरेको जान्दैनौँ, सिकाइबक्सिनुहोस् प्रभु। हजुरको ओठ भई, हजुरको जिब्रो भई, हजुर बोलिबक्सिनुहोस्, मलाई क्रुस पछाडि लुकाउनुहोस् प्रभु। धन्यवाद छ लुगा।
तपाईँ प्रभुले दया गर्नुभयो, अनुग्रह गर्नुभयो, जसको निम्ति तपाईँ प्रभुलाई धन्यवाद दिँदछु। र यो समय अङ्कल र परिवारको घरमा आउनको निम्ति तपाईँ प्रभुले सहायता गर्नुभयो र छोटो वचन गाउनमा तपाईँ प्रभुले दया गर्नुभयो, जसको निम्ति तपाईँलाई धन्यवाद दिँदछु। अब यहाँहरूको साथमा तपाईँ प्रभु रहनुहोस्। यहाँहरूको जति पनि घटी कमी छ तपाईँ प्रभु जान्नुहुँदछ।
हामी चाहिँ सरूको घरमा भिजिट आएको थियो, अनि अहिले चाहिँ फेरि त्यहाँनिर छोटो संगति गरेर अनि फेरि अब चाहिँ सन्ध्या दिदीको घर जाँदै गरेको।
माइक चाहिँ मसँग छ, माइक चाहिँ मसँग छ, क्यामेरा अगाडि छ। म चाहिँ पछाडिबाट बोलिरहेको छु, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। सेम परेको छ सर, अब चाहिँ सेम सेम ल ल ए गरिरहेको रहेछ यसले चाहिँ। अब माइक त यहाँ छ है। क्यामेराम्यानहरू चाहिँ मान्नै पर्ने हुन्छ। बहिनीहरू आउँदैछ। अनिसाको पनि खतरा तान्दो रहेछ त स्कुटर त। हामी चाहिँ यहाँ सन्ध्या आन्टीकोमा आयौँ हाम्रो, अनि फिरोजाको घरमा आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ अगाडि हाम्रो घर, उहाँको पसल पनि छ। ल यहीँ बाहिर।
प्रभुजी आजको दिनमा हामीलाई 6जना जवानहरूलाई प्रभुजी भिजिट गर्ने यसरी अनुग्रह दिनुभयो प्रभुजी, त्यसको लागि धन्यवाद छ। जति पनि हामीलाई प्रभुजी बिहानको समय यसरी पुगेको 12 बजीतिर प्रभुजी यसको अनुसार हामीलाई यसरी गराइरहनु भएको छ प्रभुजी, ठाउँ ठाउँमा पुगिकन भिजिट दिइरहनु भएको छ प्रभुजी, त्यसको लागि तपाईँलाई धन्यवाद छ प्रभुजी। अब जति नै अन्तिम हामी आएका छौँ प्रभुजी, अन्तिम यसरी हाम्रो सन्ध्या आन्टीको घरमा अनि फिरोजा बहिनीको घरमा यसरी अङ्कलको घरमा आएका छौँ प्रभुजी। यस ठाउँमा प्रभुजी हजुरले उहाँलाई बचाइराख्नु भएको छ प्रभुजी, त्यसको लागि तपाईँलाई धन्यवाद छ। अब जति पनि प्रभुजी हजुरले यस परिवारद्वारा।
चाहे दुःखको बाटो होस्, घाटी पहाड वा मैदानमा,
कमजोरतामा भए पनि तपाईँ परमेश्वरको सामर्थ्यमा आज हामी विशेष संगति जानुमा तपाईँले हामीलाई अनुग्रह गर्नुभयो, बाटोमा सुरक्षा गर्नुभयो, दया गर्नुभयो, सुन्दरी जल गोकर्ण लगायत विभिन्न प्रकारको आफ्नो प्रियहरूलाई भेटिकन आउनुमा सहायता गर्नुभयो। फेरि पनि अझ हाम्रो यहाँ आन्टी अङ्कलको घरानामा जो हामी आइपुगेका छौँ अनि यहाँ तकसम्म तपाईँले गर्नुभएको सुरक्षा अनि अनुग्रहको लागि परमेश्वरलाई हामी धन्यवाद नचढाइ सक्दैनौँ, कारण तपाईँ परमेश्वरले आज हाम्रो सब प्रकारको कामहरूमा सुरक्षा अनि अनुग्रह गर्नुभएको लागि विशेष धन्यवाद गर्छौँ परमेश्वर पिता। किनभने आज तपाईँ महान परमेश्वरले सब प्रकारको यात्राहरूमा कुनै पनि प्रकारको दुर्घटना हुनदेखि बचाउनु भयो। तपाईँले गर्नुभएको अनुग्रह आज दया आज हामी जान्दछौँ। यसकारण परमेश्वरलाई हामी निरन्तर धन्यवाद चढाइरहन सकौँ भनिकन आज हामी प्रार्थना गर्छौँ। यसकारण हामी जे गर्छौँ अझ तपाईँ परमेश्वरलाई धन्यवाद चढाउनु पर्ने आज कारणको लागि आज हामी गर्छौँ। यसकारण प्रभुलाई धन्यवाद दिन्छौँ। फेरि पनि आन्टी अङ्कलको घरमा आइकन जो मिठो सङ्गति दिनुभयो धन्यवाद दिन्छौँ। सुरुको प्रार्थनाको प्रत्युत्तरमा आज हामीले तपाईँको जीवित भजन मात्रै गाएका छौँ, यसमा पनि तपाईँले आफ्नो महिमा लिनुभयो, धन्यवाद दिन्छौँ। भजनद्वारा बात गर्नुभयो।
हाम्रो चाहिँ सकियो भिजिट सेवा, अन्तिम भिजिट यहाँ थियो हाम्रो सन्ध्या आन्टीकोमा सकियो। अब हामी जान लागेको। कस्तो लाग्यो आज भिजिट सेवा?
एकदमै हान न हान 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 हजुर, एकदमै राम्रो लाग्यो।
हो र
नेक्स्ट टाइम फेरि जानुपर्छ, तर अब चाहिँ नखाने ल धेरै।
कता भिजिट होइन? ल अब चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट डाउन पनि गरिदिनु होला है।
लाइक, कमेन्ट सबैजनाले माया गरिदिनु हाम्रो दाइलाई। दाइ एकदमै माया गर्ने लायकको हुनुहुन्छ, त्यसैले है।
माया गरिदिनु चाहियो मलाई। ल राखिदिएको, बाई बाई।